सुपारीको बिरुवालाई चाहिँ मजाले बारेको छु। लस्सो लस्सो फ्याफुल्ला सबैजनालाई, फेरि पनि हजुरहरूको सामुमा उपस्थित भइसकेको छु म राज ह्यान्डसम पार्लरबाट। घाँस बोकेको, आज बाँस बोक्न आएको छु। यहाँ आज धेरै काम छ क्या। मामाको बाँसघारी। सुपारीको बिरुवालाई आज मर्मत गर्नु पर्यो भनेर यहाँनिर बार्नुको लागि तलबाट बाँस लिएर आएको। यस्तो दुखायो है काँधै, आमामामा, के गर्नु है, परिश्रम गर्नै पर्छ, परिश्रम नगरिकन हुँदैन। सुपारीको बिरुवा पनि अब पानी बेगर त मर्छ होला जस्तो छ हौ। यो बाटा चिरेर चारवटा टुक्रा बनाएर चाहिँ यसरी यो बोराबाट चाहिँ बारिदिनु पर्नेछ। फाइनली यो चाहिँ म अन्तिमसम्मै देखाउने छु हजुरहरूलाई, हेर्नु होला सबैजनाले। कस्तो दामी पो देख्दो रहेछ त अनि। ओ गाइजहरू, हेर्नु होला सबैजनाले। यहाँनिर चाहिँ मैले सुपारीको बिरुवालाई चाहिँ मजाले बारेको छु। यहाँनिर चाहिँ हजुरहरूले अन्त्यसम्म यो भिडियो हेरेर साथ दिनुहोला सबैजनाले गाइजहरू।
वाह, क्या सीन है।
सुपारीको बिरुवालाई यसरी बार्दा त साह्रै राम्रो देख्दो रहेछ क्या, चकितै देख्दो रहेछ क्या। अनि यसमा छेउछेउमा फेरि सिमल तरुल पनि थियो र अनि त्यही भएर सिमल तरुल चाहिँ यहाँ दिदीबहिनीले खन्नु हुँदैछ। फाइनली गाइजहरू, सबैजनाले हेरिदिनु होला यो भिडियोलाई चाहिँ।